सुरु गरौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ल धन्यवाद।
यतिखेर अब यो माला शाह र हेमा श्रेष्ठ प्रकरणले अझै टुङ्गो लगाइसकेको छ। यो प्रकरणमा विभिन्न किसिमका फन्डाहरू आइरहेका छन् एकपछि अर्को गर्दै, र भर्खरै मात्र पनि माला शाह अब आज छुट्दै भनेर समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। के भइरहेको छ सर अहिले पछिल्लो समय?
यो चाहिँ अब हेरौँ न, प्रहरीले चाहिँ कानुन बमोजिम गर्ने हो, अनुसन्धानहरू भइरहेछ र सायद अब आज चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त्यो मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ हामीले पेस गर्दैछौँ।
आज पेस हुँदैछ।
हजुर,
छुट्ने नछुट्ने सम्भावना सर आज उहाँ?
मैले भने प्रहरीले अनुसन्धान काम मात्रै गर्छ र यसले छुट्छ छुट्दैन भन्ने कुरा चाहिँ न्यायालयले गर्ने हो।
हजुर। अब यो निर्णय नहुँदा हुँदै पनि बाहिरी सामाजिक सञ्जालमा चाहिँ मालाजी आज छुट्दै भनेर न्युज आइसकेपछि हामीले कसरी विश्वास गर्ने? अनि यो त भ्रामक एउटा न्युज भएन र सर?
त्यो हाम्रो पाटो होइन, कसले दियो कसले चाहिँ छाप्यो भन्ने कुराहरू प्रहरीको काम अनुसन्धान गर्ने हो होइन। अनुसन्धान गरेको छौँ र हामीले सम्बन्धित निकायमा हामीले चाहिँ पेस गर्छौँ। बाहिर के न्युज आयो त्यो पाटो चाहिँ हाम्रो होइन, कसले भन्यो किन भनिरहेछ त्यो चाहिँ अन्य त जसले लेख्यो नि त्यो मिडियाको साथीहरूलाई थाहा होला, त्यो बारेमा हामीलाई केही भन्नु पनि छैन।
जस्तै अब दुर्गा सिंह म्यामको नेतृत्वमा छानबिन समिति टोली पनि गठन भएको थियो, 3 दिनभित्रमा प्रतिवेदन दिने भन्ने पनि कुरा भएको थियो।
हो,
प्रतिवेदन आइसक्यो सर अहिले?
आउने क्रम छ, किनभने 3 दिनभित्र उहाँले सक्नु भएन। तपाईँलाई अहिले पनि म देखाइरहेको छु होइन, यहीँ पनि छ छानबिन समितिको चाहिँ मैले उहाँले दिएको म्यान्डेटहरूमा र कति कुराहरू चाहिँ नि 3 दिनभित्र नसक्ने अवस्था रह्यो र 3 दिन किन दिएको, चाँडोभन्दा चाँडो चाहिँ बाहिर आउनुपर्छ, सत्य तथ्य सम्पूर्ण चाहिँ जनताहरूले होइन नागरिकहरूले थाहा पाउनुपर्छ भन्ने हो। तर 3 दिनभित्र नसकेको कारणले गर्दाखेरि उहाँले मलाई चाहिँ निवेदन दिनुभएको छ, 2 दिन बढाएको छ। यो भोलि सार्वजनिक गर्छौँ हामी।
छानबिनको समयलाई प्रहरीले बढाउँदै गएको छ भनेपछि यहाँ प्रहरीले भित्र केही साँठगाँठ गर्दैछ र प्रहरीको गल्ती भएका कारणले ढिलो चाँडो ढिलो गरिरहेको छ भन्ने पनि कुरा आएको छ। अब यो कुरा कसरी पस्टाउनुहुन्छ हजुरले?
यो के भने यो चाहिँ जसले कसले के भनिरहेको छ त्यो पाटो हाम्रो होइन कि प्रहरीले जहिले सत्य तथ्यमा आधारमा काम गर्छ, काम गरिरहेको छ। प्रहरीले कसैलाई बचाउनु पनि छैन। म अघि पनि भने चाहिँ ढिलो आउँदैमा सत्य तथ्य आउँदैन, ढिलो भएको होइन, प्रहरीले समय मात्रै नपुगेको हो होइन। र प्रहरीले चाहिँ नि कानुन बमोजिम गर्छ। तपाईँले प्रहरीको विगतको दिनहरूलाई पनि हेर्नुहोस् होइन, प्रहरीले आफ्नै कमान्डरले जो चाहिँ होइन ऐन कानुनदेखि बाहिर बसेर काम गरेछ त्यसलाई पक्राउ गरेको छ। अहिले हामीले भर्खरै अस्ति मात्रै हाम्रो पूर्व चाहिँ हाम्रो चाहिँ प्रणवज्यूलाई एउटा रेप केसमा आरोप लगाएर त हामीले चाहिँ उहाँलाई पक्राउ गरिसकेका छौँ। त्यस कारणले चाहिँ नि प्रहरीले कसैलाई बचाउँदैन। प्रहरी ऐन कानुनको परिधिभित्र रहेर जनताको सेवा सुरक्षामा तल्लिन्छ।
अब यही केससँग सम्बन्धित रहेर चाहिँ यही प्रकरणमा हेमा श्रेष्ठ पनि जोडेर आइसकेपछि तारिकमा हुनुहुन्छ उहाँ, तर विभिन्न मिडियामा चाहिँ मिडियाबाजी गर्दै अनेक किसिमका वक्तव्यहरू चाहिँ दिँदै हिँडिरहनु भएको छ। अनि कसरी लिन सकिन्छ, अब कसरी बुझ्ने?
त्यो उहाँको पाटो हो। मैले अघि भने नि उहाँले बाहिर के बोल्नुहुन्छ उहाँको आफ्नो पाटो हो। प्रहरीको पाटो भनेको ललित हाम्रो पाटो यहाँ भनेको ललितपुरको शान्ति सुरक्षालाई कसरी राम्रो गर्ने, यहाँको जनताहरू यहाँको चाहिँ पिपुलहरू कसरी शान्तसँग चाहिँ आफ्नो जीविकोपार्जन आफ्नो चाहिँ काम कारोबार काम गर्ने कुराहरू वातावरण बनाउने हो कि प्रहरीको चाहिँ हिमाजीले होइन फल्नाजीले टिल्नाजीले कहाँ के भन्नुभयो त्योसँग हाम्रो सरकारको विषय होइन।
त्यही घटनाबाट जोडिएर चाहिँ विभिन्न परिघटनाहरू सिर्जना भइरहेका छन् नि अहिले।
त्यो मैले अघि नै भने नि त्यो एकले अर्कालाई चाहिँ लगाउने कुराहरू मध्ये तपाईँ भन्नुहोस् होइन उहाँले कहाँ के बोलिरहेछ, कानुन बमोजिम हामीले चाहिँ हेर्नुपर्छ भने आउनुहोस्, हामीले त्यसलाई चाहिँ नि हेर्छौँ, अनुसन्धान गर्छौँ। तर कसले के बोलिरहेछ भन्ने कुराहरूमा हाम्रो चाहिँ नि त हाम्रो पाटो पनि होइन। हाम्रोमा अघि पनि भनिसकेँ शान्ति सुरक्षा अमन चैन काम राख्ने हाम्रो पाटो हो र ऐन कानुन त्यो पनि ऐन कानुनको परिधिभित्र रहेर र नेपाल प्रहरीलाई दिएको म्यान्डेटभित्र रहेर हामीले काम गर्ने हो।
उहाँको पाटो भनिरहँदाखेरि अब उहाँको पाटो हो, तारिक छ, तारिकमा हाजिर लाउन आउनुपर्छ, उहाँ बिरामी छु भनेर बस्नु भएको छ तलतिर हामीले सोद्धाखेरि बिरामी खासमा हुनुहुन्छ या हुनुहुन्न त्यो तपाईँहरूले हेर्ने बाटो हो कि होइन सर? उहाँले म बिरामी छु भनेर नआइदिने।
हो हो यो त होइन, तपाईँहरूले होइन सुन्नुहोस्, तपाईँको चाहिँ नि कसलाई कतिखेर कुन कानुनको आधारमा उहाँलाई चाहिँ हामीले बोलाउने नबोलाउने भन्नेको जिम्मेवारी राज्यले प्रहरीलाई दिएको छ।
मिडियामा इन्टरभ्यू चाहिँ दिँदै आइरहेछ उहाँ।
त्यस कारणले चाहिँ नि प्रहरीले गरिरहेको छ। बाहिर यहाँबाट चाहिँ नि बाहिर गएर उहाँले चाहिँ के गरिराख्नु भएको छ, कहाँ जानुभएको छ, कोसँग भेटिराख्नु भएको छ, त्यो चाहिँ प्रहरीको जुरिस्डिक्सनभित्र परेन। हेर्नुहोस्, र उहाँलाई हामीलाई होइन समयअनुसार कानुन बमोजिम आवश्यकता अनुसन्धानको आवश्यकता अनुसार उहाँलाई चाहिँ हामीले बोलाउने गरेको छौँ, आउनु भएको छ। अहिले बाहिर गएर के गर्नुहुन्छ भनेको उहाँको चाहिँ कुरा हो, उहाँको पाटो हो।
आउनु भएको छ भन्नुहुन्छ, फेरि तलतिर हामीले सोद्धाखेरि हिजो बोलाएको हिजो म सन्चो छैन भनेर आउनु भएन, आज पनि आउनु भएन, भोलि पनि आउँदिनँ भन्नुभएको छ अरे।
तपाईँले होइन, तपाईँले तल कसलाई सोध्नुभयो होइन, त्यस कारण तपाईँले सोध्नुहुन्छ उहाँलाई सोध्नुहोस्, ऊ अथेन्टिक हो कि होइन।
हजुर,
ललितपुर जिल्लाको प्रहरी प्रमुखको हैसियतले म यो कुराहरू बोल्दैछु।
भनेपछि उहाँ हाजिर भइरहनु भएको छ, तपाईँहरूले यहाँ डाक्दाखेरि।
हो, कानुन सम्मत हाम्रो अनुसन्धान अधिकृतले खोजेको बेलामा उहाँहरू आएर चाहिँ आफ्नो स्टेटमेन्ट दिइराख्नु भएको छ।
अनि बाहिर बाहिर त यस्तो पनि सुनेको छु कि मिडियामा सर तपाईँहरूले जबरजस्ती चाहिँ मुचुल्का उठायो कि के भन्छ, अलि कानुनी मलाई थाहा भएन, जस जबरजस्ती त्यो के अरे चियर नफुटालेकोलाई फुटाल्यो भनेर लेख्नु भयो अरे त्योमा, अनि त्यस्तो त्यस्तो कुराहरू आइरहेछ कि तपाईँहरूले गरे हो त्यो?
प्रहरीले कहिले पनि होइन आवेशमा आएर, कसैको भावनामा आएर, कसैको इन्ट्रेस्टमा काम गर्दैन। घटनास्थल छ, सत्य तथ्य जे छ त्यसैमा आधारित भएर चाहिँ काम गर्ने हो। त्यस कारणले त्यो तपाईँले जे जे सुन्नुभएको ती सबै असत्य हुन्।
केही छ कसैलाई सोध्नुपर्ने?
सुरु गरौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ल, धन्यवाद।
यतिखेर अब यो माला शाह र हेमा श्रेष्ठ प्रकरणले अझै टुङ्गो लगाइसकेको छैन। यो प्रकरणमा विभिन्न किसिमका फन्डाहरू आइरहेका छन् एकपछि अर्को गर्दै, र भर्खरै मात्र पनि माला शाह अब आज छुट्दै भनेर समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। के भइरहेको छ सर अहिले पछिल्लो समय?
यो चाहिँ अब हेरौँ न, प्रहरीले चाहिँ कानुन बमोजिम गर्ने हो, अनुसन्धानहरू भइरहेछ र सायद अब आज चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त्यो मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ हामीले पेस गर्दैछौँ।
आज पेस हुँदैछ।
हजुर,
छुट्ने नछुट्ने सम्भावना सर आज उहाँ?
मैले भने प्रहरीले अनुसन्धान काम मात्रै गर्छ र यसले छुट्छ छुट्दैन भन्ने कुरा चाहिँ न्यायालयले गर्ने हो।
हजुर, अब यो निर्णय नहुँदा हुँदै पनि बाहिरी सामाजिक सञ्जालमा चाहिँ मालाजी आज छुट्दै भनेर न्युज आइसकेपछि हामीले कसरी विश्वास गर्ने? अनि यो त भ्रामक एउटा न्युज भएन र सर?
त्यो हाम्रो पाटो होइन, कसले दियो कसले चाहिँ छाप्यो भन्ने कुराहरू प्रहरीको काम अनुसन्धान गर्ने हो होइन। अनुसन्धान गरेको छौँ र हामीले सम्बन्धित निकायमा हामीले चाहिँ पेस गर्छौँ। बाहिर के न्युज आयो त्यो पाटो चाहिँ हाम्रो होइन, कसले भन्यो किन भनिरहेछ त्यो चाहिँ अन्य त जसले लेख्यो नि त्यो मिडियाको साथीहरूलाई थाहा होला। त्यो बारेमा हामीलाई केही भन्नु पनि छैन।
जस्तै अब दुर्गा सिंह म्यामको नेतृत्वमा छानबिन समिति टोली पनि गठन भएको थियो, 3 दिनभित्रमा प्रतिवेदन दिने भन्ने पनि कुरा भएको थियो, प्रतिवेदन आइसक्यो सर अहिले?
हो, आउने क्रम छ, किनभने 3 दिनभित्र उहाँले सक्नु भएन। तपाईँलाई अहिले पनि म देखाइरहेको छु होइन, यहीँ पनि छ छानबिन समितिको चाहिँ मैले उहाँले दिएको म्यान्डेटहरूमा र कति कुराहरू चाहिँ नि 3 दिनभित्र नसक्ने अवस्था रह्यो र 3 दिन किन दिएको, चाँडोभन्दा चाँडो चाहिँ बाहिर आउनुपर्छ, सत्य तथ्य सम्पूर्ण चाहिँ जनताहरूले होइन नागरिकहरूले थाहा पाउनुपर्छ भन्ने हो। तर 3 दिनभित्र नसकेको कारणले गर्दाखेरि उहाँले मलाई चाहिँ निवेदन दिनुभएको छ, 2 दिन बढाएको छ। यो भोलि सार्वजनिक गर्छौँ हामी।
छानबिनको समयलाई प्रहरीले बढाउँदै गएको छ भनेपछि यहाँ प्रहरीले भित्र केही साँठगाँठ गर्दैछ र प्रहरीको गल्ती भएका कारणले ढिलो चाँडो ढिलो गरिरहेको छ भन्ने पनि कुरा आएको छ। अब यो कुरा कसरी पस्टाउनुहुन्छ हजुरले?
यो के भने यो चाहिँ जसले कसले के भनिरहेको छ त्यो पाटो हाम्रो होइन कि प्रहरीले जहिले सत्य तथ्यमा आधारमा काम गर्छ, काम गरिरहेको छ। प्रहरीले कसैलाई बचाउनु पनि छैन। म अघि पनि भने चाहिँ ढिलो आउँदैमा सत्य तथ्य आउँदै ढिलो भएको होइन, प्रहरीले समय मात्रै नपुगेको हो होइन। र प्रहरीले चाहिँ नि कानुन बमोजिम गर्छ। तपाईँले प्रहरीको विगतको दिनहरूलाई पनि हेर्नुहोस् होइन, प्रहरीले आफ्नै कमान्डरले जो चाहिँ होइन ऐन कानुनदेखि बाहिर बसेर काम गरेछ त्यसलाई पक्राउ गरेको छ। अहिले हामीले भर्खरै अस्ति मात्रै हाम्रो पूर्व चाहिँ हाम्रो चाहिँ प्रणवज्यूलाई एउटा रेप केसमा आरोप लगाएर त हामीले चाहिँ उहाँलाई पक्राउ गरिसकेका छौँ। त्यस कारणले चाहिँ नि प्रहरीले कसैलाई बचाउँदैन। प्रहरी ऐन कानुनको परिधिभित्र रहेर जनताको सेवा सुरक्षामा तल्लिन्छ।
अब यही केससँग सम्बन्धित रहेर चाहिँ यही प्रकरणमा हेमा श्रेष्ठ पनि जोडेर आइसकेपछि तारिकमा हुनुहुन्छ उहाँ, तर विभिन्न मिडियामा चाहिँ मिडियाबाजी गर्दै अनेक किसिमका वक्तव्यहरू चाहिँ दिँदै हिँडिरहनु भएको छ। अनि कसरी लिन सकिन्छ, अब कसरी बुझ्ने?
त्यो उहाँको पाटो हो। मैले अघि भने नि उहाँले बाहिर के बोल्नुहुन्छ उहाँको आफ्नो पाटो भयो। प्रहरीको पाटो भनेको ललित हाम्रो पाटो यहाँ भनेको ललितपुरको शान्ति सुरक्षालाई कसरी राम्रो गर्ने, यहाँको जनताहरू, यहाँको चाहिँ पिपुलहरू कसरी शान्तसँग चाहिँ आफ्नो जीविकोपार्जन, आफ्नो चाहिँ काम कारबाही, काम गर्ने कुराहरू वातावरण बनाउने हो कि प्रहरीको चाहिँ हिमाजीले होइन फल्नाजीले टिल्नाजीले कहाँ के भन्नुभयो त्योसँग हाम्रो सरकारको विषय होइन।
त्यही घटनाबाट जोडिएर चाहिँ विभिन्न परिघटनाहरू सिर्जना भइरहेका छन् नि अहिले।
त्यो मैले अघि नै भने नि, त्यो एकले अर्कालाई चाहिँ लगाउने कुराहरूमध्ये तपाईँ भन्नुहोस् होइन उहाँले कहाँ के बोलिरहेछ, कानुन बमोजिम हामीले चाहिँ हेर्नुपर्छ भने आउनुहोस्, हामीले त्यसलाई चाहिँ नि हेर्छौँ, अनुसन्धान गर्छौँ। तर कसले के बोलिरहेछ भन्ने कुराहरूमा हाम्रो चाहिँ नि त हाम्रो पाटो पनि होइन। हाम्रोमा अघि पनि भनिसकेँ, शान्ति सुरक्षा अमन चैन काम राख्ने हाम्रो पाटो हो र ऐन कानुन त्यो पनि ऐन कानुनको परिधिभित्र रहेर र नेपाल प्रहरीलाई दिएको म्यान्डेटभित्र रहेर हामीले काम गर्ने हो।